Hi everyone and welcome back to our channel. म हो सुमी र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र अहिले चाहिँ बिहान होइन, आलिया चाहिँ सुतिरहेकी छिन् र म चाहिँ यो हिजोको बाँकी जुन रोटी छ त्यो खाँदैछु। र साथसाथै आलिया उठिसकेपछि यहाँ आलियालाई पनि फ्रेसअप गराउनुको लागि मैले यहाँ बाथरुम लिएर आएकी छु। र
Good morning, Mama.
Good morning, Alia. हात धोइराखेको हो?
Good morning, everyone.
Good morning, everyone. So guys, म चाहिँ भर्खर नुहाएर आएको है। बिहानको सबै कामहरू सिद्ध्याएर टाइम चाहिँ अहिले 2 बजिसकेको छ है। बिहान जति पनि गर्नुपर्ने कामहरू थियो त्यो सिद्ध्याएर अनि आलियालाई चाहिँ मैले खाना खुवाइदिइसकेको छु आज चाहिँ है। म फेरि अब बिजी हुने भएको हुनाले चाहिँ उसलाई फेरि मैले चाँडै खाना खुवाइदिइहालेको। र आज चाहिँ एकदमै आलियालाई अझै त्यो पेट सन्चो भएको छैन होइन, त्यही भएर चाहिँ उसको लागि पनि दही र राइस बनाएको र मैले पनि त्यही खाँदैछु होइन। एकदमै प्लेन, केही नहालिकन, सिर्फ प्लेन। यो मैले एकदमै प्लेन दही लिएको छु। सो यही मिक्स गरेर यहाँ मैले राइस, प्लेन राइस लिएको छु र आज चाहिँ म यही खान्छु है। हस्बेन्डलाई चाहिँ अब 5 बजीतिर आउनुहुन्छ, उहाँलाई पनि फेरि खाना खानुभएको छैन, खाना राखिदिनु भनेर भर्खर फोन गर्नुभएको थियो। फेरि अब मैले केही नबनाएको आज झन् अब उहाँलाई नुडल्स छ, नुडल्स र चिकन फ्राई के बनाएर राखिदिनु पर्ला। सो गाइज, अब म चाहिँ खाना खान सुरु गरेँ है र खाना खाइसकेपछि चाहिँ म हजुरहरूसँग फेरि कुरा गर्नेछु है। आज चाहिँ मैले यो पाउडरवाला सिन्दुर हुन्छ नि, त्यो मैले अहिलेसम्म लगाएको थिइनँ, बिहेको टाइममा लगाएको थिएँ, त्यसपछि लगाएको थिएन यो पाउडरवाला सिन्दुर चाहिँ। प्रायः चाहिँ अब त्यही लिक्विडवाला सजिलो हुन्छ होइन, र त्यही लगाउनु गरेको थिएँ। आज चाहिँ यो लगाउन मन लाग्यो होइन, अलिकति कलरफुल पनि देखिन्छ भनेर। अनि बिहान चाहिँ मेरो आज भिडियो पोस्ट गर्नुपर्ने थियो, त्यो पनि मैले गर्न सकिनँ होइन। प्रायः चाहिँ मैले अब रेगुलर भ्लग्सहरू सेयर गर्ने गर्थेँ। आज चाहिँ बिहान उठ्ने बित्तिकै एकदमै हिजोदेखि नै मलाई यो ढाडको पछाडि साइडतिर चाहिँ एकदमै दुखिरहेछ क्या। पुरै ब्याक पेन त भएको होइन नि, एउटा साइडमा मात्रै पेन भइरहेको छ। त्यही भएर अब भिडियो त थियो मेरो होइन, बनाइराखेको भिडियो थियो, तर त्यसलाई एडिटिङ गरेको थिएन अनि भोइस ओभर त्यसलाई गरेको थिएन। त्यही भएर एकदमै सन्चो नभएको हुनाले चाहिँ आज भिडियो पनि पोस्ट गर्न पाएन होइन। र राति पनि एकदमै थकान लागेको हुन्छ होइन, खानासाना खाएँ सुतिहालिन्छ। पहिलाको जस्तै त्यस्तो बित्ति अब टाइम पनि भइरहेको छैन होइन, यस्तो एडिटिङहरू गर्नलाई, भोइस ओभरहरू गर्नको लागि। सो अब हिजो लिएको भिडियो चाहिँ अब भोलि आइन्छ है, भोलि आउँछ र आज लिएको चाहिँ पर्सि आउँछ। सो त्यही हो गाइस होइन, बिजी भइसकेपछि यस्तै हो। अनि माथि अब एक्लै पनि होइन, अब हेल्प गर्ने पनि कोही पनि हुनुहुन्न। सो त्यही चाहिँ गाइस। अनि मलाई चाहिँ कहिलेकाहीँ यस्तो सन्चो नभएको बेलामा चाहिँ अलिकति हुन्छ नि टिकासिका, अलिकति लिप बामहरू लगाएर बस्नु मन लाग्छ, अलिकति आफूलाई पनि होइन फ्रेस भएको जस्तो फिल हुन्छ। सो खानासाना खाएर भान्सा सबै सफा गरेर यहाँ हलमा पनि एकचोटि मैले कुचो लगाएँ। र एक्चुली मेरो यो मन्दिर आज सफा गर्नुपर्ने थियो। मन्दिरमा चाहिँ एकदमै त्यो दिया हुन्छ नि, दियो बालेर त्यो कालो कालो भएको छ पुरा माथिपट्टि त्यो फ्लोरमा, त्यो सफा गर्नुपर्ने छ। अब हेरौँ इभिनिङतिर अलिकति जाँगर लाग्यो भने गर्छु है। र 5 बजीतिर त हस्बेन्ड पनि आउनुहुन्छ, उहाँको लागि नुडल्स रेडी गर्नुपर्ने छ अब। सो उहाँको लागि नुडल्स रेडी गर्छु। र आज चाहिँ बिहान, बिहान होइन हिजो राति मेरो हस्बेन्डको बुबा ससुरा बाले चाहिँ फोन गर्नुभएको थियो, ससुराले। र अब पहिला हामीहरूले यो कोरोनाको यो प्रब्लम हुनुभन्दा अगाडि चाहिँ केरलामा घर बनाउँदै थियौँ हामीहरूले होइन, सुरु गर्दै थियौँ, जगहरू हालिसकेको थियो र त्यसपछि चाहिँ अब एकैचोटि कोरोनाले गर्दा लकडाउन भयो होइन। त्यसपछि चाहिँ त्यत्तिकै काम रोकियो, किनकि अब घर बनाउनलाई आउने मान्छेहरू अब टाढा टाढाबाट आउने मान्छेहरू थिए होइन। त्यही भएर अब त्यस्तो अब लकडाउन भइसकेपछि त अब आउने जाने होइन, यातायात पनि पुरा बन्द भयो। त्यसपछि त्यत्तिकै रोकिएको थियो काम, धेरै भयो, 3-4 महिना नै भयो होइन। त्योभन्दा अगाडि चाहिँ घरको सुरु भइरहेको थियो र जगसम्म चाहिँ लगाइसकेको छ होइन, जगसम्म चाहिँ लगाइसकेको छ। र हिजो बुवाले चाहिँ फोन गर्नुभयो र अब डिसेम्बरबाट चाहिँ काम सुरु गर्नुपर्छ भनेर जस्तो पनि कुरा भएको थियो, पैसा जम्मा गरेर राख्नु भनेर भन्नुभएको छ है। सो अब कस्तो भयो क्या यसपालि चाहिँ अब 3-4 महिना त अब स्यालेरी पनि राम्रोसँग आएन है, र यताउता गरेर अब चलाएको थियो र अब चाहिँ अब फुल स्यालेरी आउनु थालिसकेको छ। सो पैसा चाहिँ एकदमै बचत गरेर अब बचाएर राख्नुपर्छ, किनकि घरको लागि फेरि अब अरूसँग गएर सोध्ने कुरा आएन होइन चाहिएको टाइममा। र अब हेरौँ पछि अब त्यस्तै चाहिने नै भयो एकदमै, अब काम रोकियो भने चाहिँ अब लोन लिने जस्तो कुरा नै भइरहेको छ होइन दुबईबाट नै। र हेरौँ के हुन्छ, अब घर त बनाउनु पऱ्यो होइन, किनकि मेरो त एकदमै ठुलो सपना छ होइन आफ्नो एउटा घर, सानै नै किन होस् होइन, 1.5 तल्लाको घर बनाउँदैछौँ हामीहरूले। त्यसको नक्सा चाहिँ हामीहरूले 1.5 तल्लाको बनाएको छु। एक्चुअली मैले चाहिँ अब 2 तल्लाको बनाउनु पर्छ भनेर चाहिँ भनेको थिएँ हस्बेन्डलाई होइन, किनकि अब अहिले त छोरी छ, अब पछि फेरि अब अर्को बच्चा भयो भने त त्यति मात्रै रुमले त पुग्दैन। अब कहिलेकाहीँ गेस्टहरू आउनुहुन्छ घरमा होइन, उहाँको लागि सुत्नको लागि पनि ठाउँ चाहियो। अब फेरि पाहुना आएको बेलामा सुताउने ठाउँ पनि भएन भने एकदम नराम्रो हुन्छ है। त्यही भएर अब मैले चाहिँ 2 फ्लोर गर्ने, नत्र त अब 1.5 तल्ला नै गरे पनि सानो सानो 2-3 वटा रुम एक्स्ट्रा निकाल्ने भनेर चाहिँ उहाँलाई भनेको छु होइन। र हेरौँ के हुन्छ। हाम्रो प्लानिङ चाहिँ अब मुनि चाहिँ होइन किचन, हल र एउटा कोठा होइन, एउटा कोठा बनाउने चाहिँ सोच थियो। तर अब हामीहरू त अब माथि तल्लामै नै बस्छौँ होइन, फर्स्ट फ्लोरमा नै बस्छौँ र मुनि चाहिँ अलिकति सानो सानो दुईवटा रुम निकाल्नुपर्छ भनेर चाहिँ मैले भनेको थिएँ, किनकि आलियाको लागि पनि अब सेपरेट रुम चाहिन्छ होइन। ऊ अब ठुलो भइसकेपछि त अब हामीहरूसँग सोध्ने कुरा आएन होइन, उसको लागि पनि अब छुट्टै सेपरेट रुम चाहियो। र अब बाथरुमहरू पनि होइन, अब कतिको जग्गा छ, अब जग्गा हेरेर नै गर्नुपर्छ। र बाथरुमहरू चाहिँ हामीहरूले चाहिँ के प्लानिङ गरेको छ भने माथि जुन फ्लोरमा हामीहरू बस्ने ठाउँमा चाहिँ आलिया बस्ने रुममा चाहिँ एट्याच बाथरुम राखेर अर्को एउटा एक्स्ट्रा बाथरुम चाहिँ जुन पब्लिक बाथरुम हुन्छ त्यसरी बनाउने सोच छ है हाम्रो चाहिँ। र हेरौँ के हुन्छ होइन। एकदमै ठुलो सपना छ क्या मेरो त आफ्नो घर बनाउने, मैले कहिलेदेखि सोचेर राखेको थिएँ आफ्नो घर बनाउने। अब यसपालि सुरु भइसकेको थियो काम, अब एक वर्षमा त अब बन्छ होला भन्ने सोचमा थिएँ होइन। अब चाहिँ घर गएको बेलामा चाहिँ अब होइन आफ्नो घर बनेको देख्न पाइन्छ भन्ने जस्तो सोच थियो। र अब हामीहरूले पनि फेब्रुअरीतिर जाने सोच गरेका छौँ केरला है। र यसपालि चाहिँ सायद नेपालतिर गइँदैन होला, किनकि अब अलिकति रिस्की पनि छ होइन, धेरैचोटि अब ट्राभल यताउता धेरै गर्नुपर्दा झन् अब गाह्रो हुन्छ आलियालाई लिएर यताउता हिँड्नलाई होइन। र केरला चाहिँ अब जानै पर्ने भएको भन्नाले चाहिँ फेब्रुअरीतिर प्लानिङ गर्नुभएको छ हस्बेन्डले, किनकि अब घर त्यहाँ डिसेम्बरबाट सुरु गरिसकेपछि अब के गर्नु लाग्छ कसो गर्नु लाग्छ आफू पनि गएर बुझ्नु पऱ्यो, हेर्नु पऱ्यो होइन, कसरी गर्न लागेको छ भनेर। बुवाले पनि त्यही भन्दै हुन्थ्यो हिजो, सकेसम्म मिल्छ भने एकचोटि आउने होइन, आएर चाहिँ अब कसरी बनाउने के गर्ने त्यही अनुसार फिक्स गरेर अनि फेरि अब दुबई फर्किने जस्तो प्लान छ। हेरौँ अब के हुन्छ। अब यस्तै पछि पनि अब यस्तै प्रब्लम भयो भने त अब फेब्रुअरीमा पनि जान पाइँदैन होला, किनकि हामीहरूले प्लानिङ गरेको फेब्रुअरीमा चाहिँ, किनभने मार्चपछि चाहिँ आलियालाई हामीहरूले स्कुलमा राख्ने सोचमा छौँ है। उसलाई प्ले स्कुलमा राख्नको लागि हामीले सोचिरहेको छौँ, किनकि अब 4 साल हुन्छ ऊ मार्चमा, 4 सालपछि चाहिँ उसलाई राख्ने सोचमा छौँ हामीहरू। एक्चुअली हामीले 3 सालमा चाहिँ आलियालाई प्ले स्कुल राख्ने भनेर भन्दा भन्दै होइन, अलिकति 1-2 हप्ताको ग्यापमा नै अब कोरोनाले गर्दा पुरा लकडाउन भयो। अब फेरि यस्तो बेलामा त अब पुरै स्कुलहरू पनि बन्द छ क्या, ठुल्ठुलाहरूको त अब खुली पनि सक्यो होला, तर सानोतिनाहरूको चाहिँ अझै पनि बन्द छ, खुलेको छैन। किनकि अब सानो सानो बच्चाहरूको लागि चाहिँ अब धेरै रिस्की नै हुन्छ है। त्यही भएर चाहिँ अब बच्चाहरूको लागि झन् त यहाँ अब खुल्ने कुरा नै आएन, तर अब मार्चपछि चाहिँ खुल्ने जस्तो कुरा छ होइन। एकदमै अब एकदमै अब स्कुलहरूमा पनि एकदमै अब अलिकति कडा गरेर होइन, पुरा चेकिङ गर्ने अब गरेर चाहिँ स्कुल खोल्ने भन्ने जस्तो प्लानिङ छ। अब हेरौँ के हुन्छ। उसलाई पनि अब एकदमै स्कुलमा राख्ने एकदमै आवश्यक भइसकेको छ, किनकि एकदमै होइन यो अलिकति महिना अगाडि त अलिकति पढ्ने भन्यो भने मान्थ्यो क्या, बस्थ्यो, पढ्न मान्थ्यो। तर अहिले चाहिँ पढ्ने स्कुल जाने भन्ने बित्तिकै पुरा रुन थाल्छ, पुरा रुन थाल्छ, मम्मीसँगै बस्ने, मम्मीसँगै बस्ने भनेर भन्छ। अब के गर्नु है, अब अलिकति 1-2 महिना त गाह्रै नै हुन्छ, उसलाई पनि गाह्रो हुन्छ, मलाई पनि गाह्रो हुन्छ है छोड्नलाई। किनकि अहिले 4 साल हुन लागि आलियालाई मैले एक्लै कसैसँग पनि छोडेको छैन, कसैसँग पनि, हस्बेन्डसँग पनि म बाहिर एक्लै पठाउँदैन होइन, त्यति साह्रो मलाई डर लाग्छ। त्यही भएर अब स्कुल खोलिसकेपछि अब उसलाई पनि अलिकति राम्रो होस् होइन, साथीहरू बनोस् भनेर चाहिँ अब मार्चपछि चाहिँ जसरी नै उसलाई स्कुलमा राख्ने हामीहरूले प्लानिङ गरेका छौँ। र फर्स्ट 1-2 साल चाहिँ उसलाई अलिकति राम्रै स्कुलमा, जुन उसको बाबाले काम गर्नुहुने स्कुलमा पनि अब धेरै ऊ छ कि अब अलिकति राम्रो, अलिकति मिडियम खालको त्यस्तो खालको छ, तर उसलाई चाहिँ एकदमै राम्रो खालकोमा राख्ने बरु होइन, पैसा एक्स्ट्रा दिनु पऱ्यो भने 1000देखि लिएर 1500 दिरामसँग चाहिँ उसलाई हामीहरूले एक्स्ट्रा पे गर्नुपर्छ होइन, पुरा इङ्ग्लिस मिडियममा पढाउनको लागि चाहिँ। त्यही भएर अब 1-2 साल चाहिँ उसलाई अलिकति उसको बेस राम्रो होस् होइन, सुरुमै बेस राम्रो भयो भने त उसलाई पनि सजिलो हुन्छ पढ्नको लागि पछि पछि होइन। त्यही भएर त्यही प्लानिङ गरेका छौँ। र अब 1500 भनेको दिराम भनेको त यति सानो रकम पनि होइन होइन, एकदमै ठुलो रकम हो। अब यति सानो बच्चालाई, प्ले स्कुलको बच्चालाई अब 1500 खर्च गरेर पढाउनु भनेको त एकदम ठुलो कुरा हो। तर उसको अब उसैको लागि भनेर होइन, उसकै फ्युचरको लागि भनेर चाहिँ अब हामीहरूले सोचिसकेका छौँ। अब जसो तसो गरेर भयो भने हामीहरू त जसरी पनि बस्छौँ होइन, हामीहरूलाई त अब त्यस्तो दुबईमा होइन एकदमै आइएसए गरेर त्यस्तो हिँड्ने हामीहरू छैनौँ कि, हस्बेन्ड पनि हुनुहुन्न, मलाई पनि त्यति साह्रो एक्स्ट्रा चिजहरूमा पैसा खर्च गर्न त्यस्तो विधि मन लाग्दैन मलाई पनि होइन। सकेसम्म पैसा सेभिङ गरेरै राख्ने भन्ने त्यस्तो हुन्छ। किनकि पहिला म दुबईमा काम गर्दाखेरि पनि म त्यति साह्रो पैसा खर्चै गर्दैन थिएँ। एकदमै मलाई पैसा भनेपछि होइन, मैले एकदमै पैसाको भ्यालु एकदमै राम्रोसँग बुझेको छु होइन। एक एक दिराम कमाउनलाई कति दुःख गर्नुपर्छ दुबईमा होइन, इभन नेपालमा पनि होइन, एक दुई पैसा कमाउनको लागि धेरै दुःख गर्नुपर्छ। र अब त्यत्तिकै होइन खर्च गर्नलाई मन लाग्दैन। अब केही चिजमा खर्च गर्नुभन्दा अगाडि चाहिँ यो चिज मलाई एकदमै आवश्यकै हो त भनेर एकदमै सोचेर सम्झेर पछि मात्रै म खर्च गर्ने गर्छु गाइस। सो हजुरहरूले पनि त्यस्तै गर्नुहुन्छ होला होइन, किनकि अब जसको लाइफमा चाहिँ हुन्छ नि एकदमै पहिलादेखि नै पैसाको महत्त्व बुझ्नेहरू हुन्छ नि, धेरैजना हुन्छन्। र त्यो मध्येमा चाहिँ म पनि परेँ। म चाहिँ एकदमै कन्जुसी भन्नाले त्यस्तो कन्जुसी पनि होइन होइन, तर आफूले दुःख गरेर कमाएको पैसा चाहिँ यस्तै कुनै पनि कुरामा यसै मलाई स्पेन्ड गर्नु मन लाग्दैन। र त्यही हो, फेब्रुअरी मार्च फेब्रुअरीतिर अब केरलातिर गयो भने चाहिँ म हजुरहरूलाई त्यहाँतिरको होइन रहन सहन, मेरो घर सबै हजुरहरूलाई देखाउँछु। हामीहरूले त्यहाँ के के खान्छौँ होइन, कस्तो खानेकुराहरू त्यहाँ बनाइन्छ। प्रायः त मेरो सासूले नै बनाउनुहुन्छ होइन, मम्मीले नै बनाउनुहुन्छ खाना घरमा, किनकि अब त्यस्तो विधि एकदम टिपिकल्ली उहाँहरूकै तरिकाले त मलाई आउँदैन। तर अहिले त मैले धेरै कुरा सिकिसकेको छु होइन। योभन्दा पहिलो टाइममा गएको बेलामा चाहिँ म हेल्प गर्ने भनेको त्यही भाँडासाँडा माझ्ने होइन, तरकारी सरकारी काटिदिने त्यति मात्रै गर्थेँ। तर प्रायः चाहिँ खानै बनाउने भनेर चाहिँ म बनाउँदैन थिएँ। तर यसपालि गएको बेलामा चाहिँ अब सोचिरहेको छु कि होइन, सासु आमालाई चाहिँ ब्रेक दिएर म आफै घरको लागि खानाहरू बनाएर उहाँहरूलाई खुवाउने सोचेको छु गाइज। उहाँहरूलाई पनि राम्रो फिल हुन्छ होइन, किनकि उहाँहरूको पनि छोरी छैनन् होइन, 3जना छोरा मात्रै हो। एकजना दाइले चाहिँ विवाह गर्नुभएको छैन, ठुलो दाइले, उहाँ चाहिँ अब विवाह नगर्ने भनेर त्यस्तै बस्नुभएको छ। र सबैभन्दा कान्छो चाहिँ मेरो हस्बेन्ड, तर सबैभन्दा पहिलो विवाह चाहिँ उहाँकै भएको थियो है। हाम्रो विवाह नै सबैभन्दा पहिले भएको थियो र म नै त्यहाँको सबैभन्दा पहिलो बुहारी भित्रिएकी थिएँ होइन। र त्यसपछि चाहिँ माइलो दाईको पनि विवाह भएको थियो। तर माइलो दाईको जुन वाइफ हुनुहुन्छ उहाँ चाहिँ एजमा चाहिँ मभन्दा धेरै सानो हुन्छ, एकदमै कलिलो एजमा उहाँले विवाह गर्नुभएको होइन, लगभग 17 वर्ष 18 वर्ष कति हुनुहुन्थ्यो त्यतिखेर चाहिँ उहाँले विवाह गर्नुभएको। र उहाँहरूको पनि एउटा सानो छोरी छ है, आलियाभन्दा लगभग 1 साल जति ठुलो होला, अजिन्या हो उसको नाम चाहिँ होइन।
र लास्ट टाइम चाहिँ हामीहरू केरला गएको बेलामा अजिन्या जुन दाईको छोरी हुनुहुन्छ होइन, ऊ चाहिँ लगभग 3 साल हुन लागेको थियो र आलिया चाहिँ 2 सालको थियो होइन। र ऊ त अब ठुलो भइसकेको होइन, आलिया चाहिँ अब सानो अब नबुझ्ने भएको हुनाले चाहिँ खालि अब आलियाले खालि उसलाई कुट्न जान्थ्यो क्या, खालि हात लगाउन जाने अनि उसलाई केही रिस उठ्यो भने हात लगाइहाल्ने, उसको सामानहरू टच गऱ्यो भने खोज्न जाने, अब उसैको सामान उसले खेलिरहेको छ भने खोज्न जाने, त्यस्तो गर्थ्यो क्या बिचरा। अब उसको पनि बुद्धि थिएन होइन, दुवैजना झगडा गरेर दिक्क गर्थ्यो, दुईजनालाई एकै ठाउँमा राख्नै मन लाग्दैन थियो कि, एकदमै एकदमै नजर लगाएर बस्नु पर्थ्यो कि अब केही कुराले हानिदियो भने भनेर त एकदम डर लाग्छ है, बच्चाहरूको फेरि बुद्धि हुँदैन, हातमा जे छ त्यसैले हानिदियो भने त फेरि प्रब्लम हुन्छ। किनकि आलियाले कतिचोटि उसलाई चाहिँ एकदमै कोतारेको छ कि कोतारेको छ, अनि यस्तो कपालहरू भुताल्ने जस्तो गर्थ्यो क्या आलियाले। र अब यसपालि गयो भने चाहिँ आलियाले पनि एकदमै धेरै इन्जोय गर्छ होला। अब बच्चाहरू पनि धेरै भइसक्यो कि त्यहाँ है, हाम्रो चाहिँ छोरी भइसकेपछि त्यहाँ दुईजना मात्रै थियो, एउटा मेरो हस्बेन्डको दाईको छोरी होइन, त्यसपछि आलिया मात्रै थियो। र त्यसपछि चाहिँ धेरैजना बच्चाहरू भइसक्यो अहिले चाहिँ होइन, छोरी छोरी नै भएको छ सबैजनाको। र यसपालि गयो भने चाहिँ आलियाले सायद इन्जोय गर्छ होला होइन। र प्रब्लम त अलिकति भाषामा प्रब्लम हुन्छ, किनकि आलियाले प्रायः अब इङ्ग्लिसमा नै कुरा गर्छ, तर केरलामा चाहिँ प्रायः अब उनीहरूकै भाषा चाहिँ उनीहरूले बोल्छन् है। उनीहरू त अब एकदमै फ्लुएन्ट भइसकेको छ उनीहरूको भाषामा, मलयाली भाषामा, तर आलियालाई चाहिँ केही पनि आउँदैन। त्यही मम्मी बुवालाई कसरी अब मलयालीमा भन्ने त्यति मात्रै आउँछ, मम्मा अम्मा अच्चा भन्ने त्यति मात्रै आउँछ। सो अब बच्चाहरूको लागि त अब त्यस्तो विधि ल्याङ्ग्वेजको पनि आवश्यक पर्दैन है, उनीहरू अब खेल्ने यताउता गर्ने उनीहरूले एडजस्ट गर्न सक्छन्, ठुलो मान्छेले भन्दा पनि बच्चाहरूले होइन चाँडै एडजस्ट गर्न सक्छन्। सो त्यही हो गाइस, टाइम चाहिँ 5 बज्न लागिसक्यो है। र म चाहिँ अब एकछिन 4-5 मिनट जति बस्छु, त्यसपछि गएर एक्चुअली यो नुडल्स फेरि चिसो भयो भने फेरि एकदमै फुलेर आउँछ, मिठो हुँदैन। त्यही भएर अब उहाँ आइसकेपछि मात्रै म नुडल्स बनाउने भनेर चाहिँ म बसिरहेको क्या। बिचरा उहाँलाई मैले हिजो खाना पनि पठाउन पाइनँ। ब्रेकफास्ट चाहिँ अलिकति त्यो रोटीमा चिजहरू हालेर अन्डा हालेर बनाएर दिएको थिएँ ब्रेकफास्टको लागि चाहिँ। लन्च चाहिँ मैले बनाउन सकिनँ है, उहाँलाई पठाउन पनि सकिनँ, एकदमै यो पेट पछाडि दुखेको हुनाले, ढाड दुखेको हुनाले। सो आज चाहिँ हेरौँ उहाँलाई एकदम प्रोपर लन्च र डिनर, लन्च र ब्रेकफास्ट दुइटै बनाएर दिने सोचिरहेको छु है। किनकि अब होइन दिनभरि काम गऱ्यो फेरि अब खानालाई भएन भने कस्तो हुन्छ है, एकदमै अब त्यति त्यहाँ अब अरूलाई फेरि अब ड्युटीको टाइममा होइन अब बाहिर गएर खानेकुरा पनि आएन। सो गाइस म हजुरहरूसँग चाहिँ एकछिनपछि फेरि कुरा गर्छु है।
सो गाइज हामीहरू चाहिँ एकछिन हाम्रो यो जुन रुम छ रुमको तल यहाँ अलिकति बस्ने ठाउँ जस्तो छ होइन, र त्यहाँ हामीहरू आएका छौँ। आलियाले एकदम जिद्दी गरेको हुनाले र उसलाई फ्रेन्च फ्राइज खाने भनेर भनिरहेको छ, उसलाई अलिकति फ्रेन्च फ्राइज खुवाइदिएर अहिले चाहिँ हामीहरू साथीको रेस्टुरेन्टमा गएर आलियालाई फ्रेन्च फ्राइज खुवाइदिन्छौँ र त्यसपछि चाहिँ हामीहरू घरमा आउँछौँ। र यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हामी जुन बसिरहेको ठाउँ छ त्यहाँ माथिबाट नै गाडीहरू जान्छ हैन, र त्यहीँबाट बाटो क्रस गरेर चाहिँ हामीहरू बाहिर जानेछौँ। र हामीहरू घरमा आइसकेका छौँ गाइस, आलियालाई फ्रेन्च फ्राइज खुवाएर। र आज चाहिँ म दाल मखनी बनाउँदैछु हैन। त्यसको लागि मैले एउटा सानो कटोराको घिउ लिएको छु र सिर्फ घिउ मात्रै एड गरेर बनाउँछु हैन। त्यसमा अलिकति हिङ पाउडर एड गरेको छु र एकदमै मसिनो पारेर काटेको यहाँ प्याजलाई पनि मैले यहाँ एड गरेको छु। र अब चाहिँ एकदमै हिटलाई लो राखेर हैन यो प्याजलाई चाहिँ लगभग 2-3 मिनटसम्म म राम्रोसँग भुट्छु। र त्यसपछि चाहिँ 1 चम्चा र आधा मैले यहाँ यो लसुन अदुवाको पेस्टलाई एड गरेको छु। र अब यो लसुन अदुवाको पेस्टलाई चाहिँ अलिकति पाकुन्जेलसम्म म यहाँ भुटिरहन्छु। र त्यसपछि फेरि यो एकदमै मसिनो पारेको गोलभेडा र प्याज चाहिँ हामीहरूले एकदमै मसिनो पारेर नै युज गर्नुपर्छ हैन, किनकि यसको जुन ग्रेभी हुन्छ एकदमै स्मुथ ग्रेभी हुन्छ दाल मखनीको, त्यसैले प्याज र गोलभेडा दुवैलाई एकदमै मसिनो पारेर मैले यहाँ युज गरेको छु। र एकदमै कम पानी यहाँ एड गरेर यसलाई ढक्कन लगाएर हैन 2-3 मिनटमा यत्तिकै छोडिदिन्छु। र त्यसको बिचमा चाहिँ मैले यहाँ यो कुखुराको मासु लिएको छु र यो क्रिस्पी फ्राई गर्नको लागि चाहिँ यो जुन अलरेडी रेडिमेड मिक्स हुन्छ त्यसलाई मैले यहाँ एड गरेको छु। लगभग 2 चम्चा जति मैले यहाँ एड गरेको छु। र यसमा चाहिँ त्यति साह्रो स्पाइस नभएको हुनाले चाहिँ मैले यहाँ 1 चम्चा र आधा जति चाहिँ खोर्सानीको धुलो एड गरेको छु, अलिकति नुन र त्यसपछि अलिकति यहाँ मैले ब्ल्याक पेपरलाई पनि एड गरेको छु। र यसलाई एकदमै राम्रोसँग मोल्ने बिना पानी एड गरेर हैन, पानी मैले यहाँ कुनै पनि एड गरेको छुइनँ। र यसलाई मोलेर केही बेर फ्रिजमा पनि छोड्न सक्नुहुन्छ। मसँग चाहिँ टाइम नभएको हुनाले चाहिँ उतिखेर नै म यसलाई बनाउँछु हैन। यसलाई लगभग 5 मिनट जति चाहिँ म रेस्ट गराउँछु र त्यसपछि यसलाई फ्राई गर्नको लागि म गर्छु। र यो जुन गोलभेडा र प्याज हामी अहिले लगाएका थियौँ हेर्न सक्नुहुन्छ, यो यसमा अलिअलि हैन पानी सुक्दै गइरहेको छ। यो जुन तैरिरहेको छ माथि माथि यो चाहिँ घिउ हो है। र त्यसपछि चाहिँ यहाँ मैले बेसार, खोर्सानीको धुलो, धनियाँ पाउडर र अलिकति मरिचको धुलो एड गरेको छु। र बाँकी यसमा जुन एकदमै इम्पोर्टेन्ट गरम मसला एड गर्नुपर्छ त्यो चाहिँ एकदमै लास्टमा यो पाकिसकेपछि म एड गर्छु हैन। र यसलाई एकदमै मजाले 1-2 मिनट राम्रोसँग चलाउने र यसलाई फेरि म ढाकेर केही बेर छोडिदिन्छु हैन। एकदम 2 मिनट जति यसलाई म ढाकेर छोडिदिन्छु। र 2 मिनटपछि चाहिँ हाम्रो यहाँ यो यसको मसला पाकिसकेको छ। र यसपछि चाहिँ मैले यो दाललाई अलरेडी पहिला नै 5-6 सिटी लगाइसकेको छु। यो चाहिँ कालो मासको दाल र राजमा दुईटा मिक्स गरेको छु। र दाल मखनीमा चाहिँ यही दुईटा चिज नै युज भइन्छ हैन, कालो दाल र राजमा। र एकदमै यसमा राम्रोसँग बोइल आइसकेको छ र हाम्रो यो राजमा र दाल त पहिला नै अलरेडी पाकिसकेको छ र यसलाई एकदमै धेरै पकाउनु पर्दैन हैन। र यसपछि एकदमै थोरै मैले यहाँ दुध एड गरेको छु त्यो दाल मखनी को हैन कलर लिएर आउनको लागि। हजुरहरूको घरमा क्रिम छ भने र क्रिम मनपर्छ भने क्रिम पनि एड गर्न सक्नुहुन्छ। र यसपछि चाहिँ गरम मसला, एकदमै थोरै गरम मसला मैले यहाँ एड गरेको छु। र धनियाँ चाहिँ मसँग नभएको हुनाले धनियाँ मैले यहाँ एड गरेको छुइनँ। र चिकन फ्राई गर्नको लागि तेल मैले यहाँ गरम गरेर राखेको छु र एक एक गर्दै यो सबै चिकनहरूलाई म यहाँ फ्राई गर्दै जान्छु। हिट चाहिँ अहिले मिडियम छ। चिकन राखिसकेपछि चाहिँ अलिकति मिडियमभन्दा अलिकति कम नै गरिदिन्छु म हैन, ताकि चिकनको भित्रभित्र राम्रोसँग पाकोस् र चिकन हाम्रो एकदमै क्रिस्पी होस्।
I'm craving that you stay. You're the one who steal my breath. I can get out of my head. This love never ends, 'cause you are my thing. You are my thing. I'm craving that you stay. You're the one who steal my breath. I can get out of my head. This love never ends, 'cause you are my, I'm a thing. I'm a, now you saying, Are you saying, Are you saying, Are you saying,
chicken पनि हाम्रो यहाँ पाकिसकेको छ र एकदमै अन्तिममा दाल मखनीलाई झार्नको लागि मैले यहाँ 2 चम्चा जति घिउ लिएको छु र त्यसमा चाहिँ यो आधी चम्चा जति यो खोर्सानीको धुलो, एकदम धेरै पिरो छैन यो हैन, त्यही भएर मैले यहाँ 1 चम्चा, सानो चम्चाको 1 चम्चा लिएको छु र यसलाई एकदमै मजाले हैन फुरिन दिने। र यसमा बेसारहरू केही एड गर्नु पर्दैन हैन, खोर्सानीको जुन सुकेको खोर्सानी एड गर्न चाहनुहुन्छ भने त्यो एड गर्नुहोला। मैले चाहिँ यहाँ सिर्फ यो घिउ र यो चिली पाउडरलाई एड गरेको छु। र अब चाहिँ यसलाई यो दालमा यसरी म छानिदिन्छु। यसको एकदमै मेन जुन हुन्छ नि, यो लास्टमा यो नै हुन्छ होइन, दाल मखनीमा एकदम माथिबाट एकदम घिउ तैरेको त्यही नै हुन्छ दाल मखनीमा। र चिकन फ्राई हाम्रो रेडी भइसकेको छ। आलियाको लागि चाहिँ मैले स्पाइसी धेरै हुन्छ भनेर साइडमा अलिकति उसको लागि दाल निकालिराखेको थियो, अलिकति यो क्युकम्बर काटेको। सो गाइज, अब हामीहरू चाहिँ खाना खान सुरु गर्छौँ होइन। र साथी पनि आउनुभएको रहेछ र उहाँसँग पनि हामीहरू खाना खाँदैछौँ। र दाल एकदमै धेरै मिठो भएको थियो गाइज, साथीले पनि एकदमै धेरै होइन तारिफ गर्नुभएको थियो। र खाना खाइसकेपछि किचन पनि एकदमै सफा मैले गरिसकेको छु। र सबैभन्दा अन्तिममा दिनभरि युज भएको यो जुन टालाहरू छन्, किचनमा युज हुने टालाहरू, त्यसलाई मैले यहाँ एकदमै गरम पानीमा बेकिङ सोडा हालेर, अलिकति नुन हालेर र यो जुन हामीहरू भाँडा माझ्ने लिक्विड हुन्छ नि, त्यो हालेर मैले यहाँ बोलमा लगाएको छु। र आजको दिन चाहिँ इन्डिङ भइसक्यो होइन, लगभग 9 बजिसकेको छ गाइज। र कस्तो लाग्यो हजुरहरूलाई आजको यो भ्लग, अवश्य पनि कमेन्ट गर्नुहोला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथीभाइहरूसँग पनि सेयर गर्न सक्नुहुन्छ होइन। सो गाइज, भोलि फेरि भेट्नेछु हजुरहरूसँग, तबसम्मको लागि सी you, by.